नमस्कार,
नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म सचिता बुढाथोकी।
र म खगेन्द्र विष्ट। सुरुमा अहिलेसम्मका मुख्य समाचार। राज्यमाथि प्रति महिना 21 अर्ब सार्वजनिक ऋण थपिँदै पुँजीगत खर्च नभइरहेको, वित्तीय व्यवस्थाका लागि बजेट विनियोजन बढाउने बाध्यताले वित्तीय असन्तुलनको खतरा।
संक्रमणकालीन न्यायका दुई आयोगको लागि पदाधिकारी सिफारिस समितिले गर्यो 40 जनाको नाम छनौट। 156 आवेदनबाट अध्यक्षमा 8 सदस्यमा 32 जना छानिए।
बीआरआईमा ऋण वा अनुदान लिने अधिकार नेपालसँग रहेको फ्रेमवर्क कार्यदल सदस्यको दावी। सरकारले सन्धि सम्झौता र गिजुरिरहेको विपक्षी सांसदको आरोप।
सभापति रवि लामिछानेलाई चितवनबाट राति नै पोखरा लगेकोमा राष्ट्रिय स्वतन्त्र पार्टीको आपत्ति। सरकारको निर्देशनमा आश्चर्यजनक, निकृष्ट र निन्दनीय घटना भएको ठहर।
चालु आर्थिक वर्षमा 8 वर्ष पुराना मुद्दा शून्यमा झार्ने सर्वोच्चको लक्ष्य। 8 वर्ष नागेका 154 थान मुद्दा सार मसान्तभित्र टुङ्गो लगाउने प्रधान न्यायाधीश राउतको दावी।
महाअभियोग प्रस्तावबाट जोगिने दक्षिण कोरियाका राष्ट्रपतिको प्रयासमा धक्का। संसदलाई मार्शल कानून लागू गर्नुपर्ने कारणबारे जानकारी गराउने कार्यक्रम स्थगित गर्न बाध्य।
र आजदेखि काठमाडौँ काबा पुरुष भलिबल क्लब च्याम्पियनसिप हुँदै उद्घाटन खेलमा नेपालको हेल्प नेपाल स्पोर्ट्स क्लब र भारतको क्यालिकट हिरोज बीच प्रतिस्पर्धा।
अब समाचार विस्तारमा। चालु आर्थिक वर्ष 2081-82 को पहिलो चौमासिक साउनदेखि कार्तिकसम्म नेपालले तिर्न बाँकी सार्वजनिक ऋण 25 खर्बले नाघेको छ। सार्वजनिक ऋण व्यवस्थापन कार्यालयका अनुसार यस अवधिसम्म नेपालले तिर्न बाँकी ऋण 25 खर्ब 18 अर्ब 5 करोड रुपियाँ पुगेको हो। गत आर्थिक असार मसान्तसम्म 24 खर्ब 34 अर्ब रुपियाँको सार्वजनिक ऋण 4 महिनामै 84 अर्ब थपिएको छ। औसतमा एक महिनामा 21 अर्ब सार्वजनिक ऋण थपेको यो तथ्याङ्कले अर्थतन्त्रको खराब अवस्था पुष्टि गर्छ। लामो समयदेखि नेपालको अर्थतन्त्र पुँजीगत खर्च घटेको, वित्तीय व्यवस्थाको लागि बजेट विनियोजन बढेको तथ्य थप पुष्टि भएको छ। यो आर्थिक वर्षको पहिलो 4 महिनामै सार्वजनिक ऋण 84 अर्ब थपेको तथ्याङ्कले पुँजीगत खर्च घटेको, वित्तीय व्यवस्थाको लागि बजेट विनियोजन बढेको तथ्य थप पुष्टि भएको छ। यस्तो बेला बढ्दो ऋण दायित्वले वित्तीय असन्तुलनको खतरा निम्ताइरहेको छ। नेपालले तिर्न बाँकी ऋण 25 खर्ब 18 अर्ब 5 करोड रुपियाँ पुगेको छ। प्रति महिना 21 अर्बको दरले सार्वजनिक ऋण बढिरहेको अवस्थाले वित्तीय सन्तुलन डामाडोल हुने खतरा देखिएको छ। सार्वजनिक ऋण मध्ये 12 खर्ब 52 अर्ब आन्तरिक र 12 खर्ब 65 अर्ब बाह्य ऋण दायित्व पनि छ। नेपालले आन्तरिक रूपमा ट्रेजरी बिल, विकास ऋण पत्र, नागरिक बचत पत्र र वैदेशिक रोजगार बचत पत्र मार्फत सार्वजनिक ऋण उठाउने गर्छ। बाह्य ऋण भने नेपालले द्विपक्षीय वा बहुपक्षीय निकायबाट लिने गर्छ। सार्वजनिक ऋण व्यवस्थापन कार्यालयका अनुसार बाह्य ऋण प्राप्तिका सम्बन्धमा कारोबार मुद्रा प्राप्त भएको मितिको विनिमय दर खरिद दरका आधारमा नेपाली मुद्रामा परिवर्तन गरी लेखाङ्कन गरिन्छ। ऋणको सावा, ब्याज तथा रकम भुक्तानीका आधारमा कारोबार मुद्रामा भुक्तानी गरी त्यही दिनको बिक्री दर अनुसार नेपाली मुद्रामा परिणत गरी लेखाङ्कन गर्ने गरिन्छ। गत आर्थिक वर्षसम्मको तथ्याङ्क अनुसार नेपालले 88.98% ऋण बहुपक्षीय निकायबाट लिएको छ। कुनै पनि मुलुकबाट लिएको ऋणको हिस्सा करिब 11.02% मात्र छ। गत असारसम्म 12 खर्ब 53 अर्ब बाह्य ऋण मध्ये बहुपक्षीय निकायबाट 11 खर्ब 15 अर्ब र विभिन्न देशबाट 1 खर्ब 38 अर्ब रुपियाँ मात्र लिएको तथ्याङ्क छ। यसबाट नेपालले देशभन्दा बढी विश्व बैंक, एसियाली विकास बैंक, अन्तर्राष्ट्रिय मुद्रा कोष, European Investment Bank EIB, International Fund for Agriculture Development IFAD जस्ता बहुपक्षीय निकायबाट बढी ऋण लिने गरेको देखिन्छ। वैदेशिक ऋण दायित्वतर्फ हेर्दा नेपालले कुल 17 दात्री निकायबाट ऋण लिएको देखिन्छ। बहुपक्षीय ऋण दायित्वतर्फ 88.98% हिस्सा विश्व बैंक अन्तर्गतको इन्टरनेसनल डेभलपमेन्ट एसोसिएसन IDA र ADBबाट लिएको देखिन्छ। द्विपक्षीय ऋणतर्फ जापान, चीन र भारतसँग बढी ऋण लिएको छ। गत आर्थिक वर्षसम्म नेपालले सबैभन्दा धेरै आइडिएससँग 6 खर्ब 12 अर्ब 33 करोडबाट ऋण लिएको छ। यो कुल बाह्य ऋणको झण्डै आधा हिस्सा पनि हो। यस्तै एडिबीसँग नेपालको ऋण 4 खर्ब 6 अर्ब अर्थात् 32.40% छ। आइएमएफबाट 63 अर्ब 27 करोड बराबर ऋण लिएको छ। यी बाहेक अन्य निकायको ऋण भने कम छ। गत आर्थिक वर्षसम्म द्विपक्षीय निकाय अर्थात् देशसँग लिएको ऋणमा जापान अगाडि छ। जापानबाट लिएको ऋण 50 अर्ब 88 करोड गत वर्षको असार वसान्तसम्मको तथ्याङ्कले देखाउँछ। यस्तै भारतसँग 40 अर्ब 49 करोड, चीनसँग 35 अर्ब 29 करोड, दक्षिण कोरियासँग 5 अर्ब 1 करोड ऋण नेपालले लिएको छ। यो ऋणको साउवा ब्याज तिर्नका लागि नेपालले थप ऋण लिइरहेको अवस्थाले वित्तीय सन्तुलन डामाडोल हुँदैछ।
संक्रमणकालीन न्याय सम्बन्धी दुई आयोगका लागि पदाधिकारी सिफारिस समितिले 40 जनाको नाम छनौट गरेको छ। समितिले सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारेका व्यक्तिको छानबिन आयोगमा पदाधिकारीका लागि अध्यक्षमा 8 र सदस्यमा 32 जना गरी 40 जनाको नाम छनौट गरेको हो। अध्यक्ष पदका लागि दिल्लीराज आचार्य, अच्युत प्रसाद भण्डारी, विजय सिजापति, विश्वराज कोइराला, सुदीप पाठक, महेश थापा, शेरबहादुर केसी र काशीराज दाहालको नाम छनौट गरिएको छ। सरकारले गत कार्तिक 2 गते पूर्व प्रधान न्यायाधीश ओम प्रकाश मिश्रको अध्यक्षतामा सिफारिस समिति गठन गरेको हो। समितिलाई 2 महिनाको अवधि दिएको छ। दुई आयोगका पदाधिकारीका लागि 156 जनाको आवेदन परेकोमा 40 जना छनौटमा परेका हुन्। समितिले उनीहरू विरुद्ध 5 दिनभित्र उजुरी दिन सार्वजनिक आह्वान गरेको छ। पदाधिकारी सिफारिस समितिले अन्तिम छनौट गरेपछि मन्त्री परिषदबाट उनीहरूको नियुक्ति हुनेछ। करिब 18 वर्षदेखि अल्झिएको संक्रमणकालीन न्याय प्रक्रिया फेरि अघि बढ्न थालेको छ। यसअघि दुई पटक गठन भएको आयोग बीचमै अलमलमा परेको असफल भइसकेको छ। यसपटक यी आयोगहरूलाई असफल हुने छुट छैन।
पूर्व परराष्ट्र मन्त्री रघुवीर महासेठले चीन सरकारसँग नेपालले बेल्ट एन्ड रोड सहकारी फ्रेमवर्क बीआरआईमा हस्ताक्षर गर्दा भारतले आपत्ति जनाउन नहुने बताउनु भएको छ। शुक्रबार काठमाडौँमा प्रधानमन्त्रीको चीन भ्रमणपछि बीआरआई कार्यान्वयन सम्बन्धमा भएको अन्तर्क्रिया कार्यक्रममा उहाँले बीआरआई परियोजनाबाट भारतले पनि लाभ लिन सक्ने बताउनु भएको छ। उहाँले बीआरआई फ्रेमवर्क परियोजना भारत विरोधी नभएको पनि जिकिर गर्नुभयो।
बीआरआईबाट इन्डिया पनि तर्सिनुपर्ने काम छैन। नेपालमा कनेक्टिभिटीको विकास भयो भने के यो बाटो इन्डियाले प्रयोग गर्न मिल्दैन र? नेपालले जसरी हामी रेल बनाएका छौँ, काठमाडौँ केरुङ, काठमाडौँ रक्सौल, यो दुइटै त उहाँ नै हुनुहुन्थ्यो सहयोगीहरू, हाम्रै पालामा त्यो एग्रिमेन्ट भएको हो। त्यो बनायो भने जुन इन्डियाले अहिले महिनौ लगाएर चाइनाबाट सामान झिकाउँछन्, विदेशबाट सामान झिकाउँछन्, त्यो कनेक्टिभिटी भयो भने, रेल बन्यो भने, रोड बन्यो भने त एक दिनमा चाइनाबाट भारत पुग्छ। त्यसैले इन्डियाले पनि बीआरआईबाट तर्सिनु हुँदैन कि नेपालमा के भइरहेको छ।
राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद शिशिर खनालले सरकारले छिमेकी राष्ट्रहरूसँग गर्ने सन्धि सम्झौताहरूलाई गिजोलिरहेको आरोप लगाउनु भएको छ। उहाँले प्रधानमन्त्रीको चीन भ्रमणमा भएका सन्धि सम्झौताहरू संसदलाई जानकारी गराउन पनि माग गर्नुभयो।
सन्धि सम्झौता मित्र राष्ट्रहरूसँग गर्ने, छिमेकी मित्र राष्ट्रहरूसँग गर्ने सन्धि सम्झौताहरूलाई चाहिँ एकदम गिजोली राखेका छौँ। हामीसँग औपचारिक डकुमेन्ट्सहरू जस्तै बीआरआईकै विषयमा पनि हामीसँग औपचारिक डकुमेन्ट्सहरू सार्वजनिक भएको छैन। नेपालले 2017मा बीआरआईसँग सम्बन्धित एमओयु साइन गर्यो 2017को मेमा। त्यसपछि पटक पटक प्रयास गर्दा मैले कम्तीमा पनि संसदमा यी विषयहरू छलफल भइदियो भने त्यसले यो भित्र सामान्यतया हामी कहाँ हरेक सम्झौतापछि दुई पक्ष देखिने गरेको छ।
कार्यक्रममा नेपाल सरकारका पूर्व सचिव अर्जुनजङ थापाले मित्र राष्ट्रको भ्रमणका क्रममा नेपालले कमजोर तयारी गर्ने गरेको बताउनु भएको छ। उहाँले कुन कुरालाई बढी प्राथमिकता दिने भन्ने कुराको छनौट हुन नसक्दा समस्या सिर्जना हुने बताउनु भएको हो।
तयारी चाहिँ कमजोरी नै हो। यो चाहिँ हामीहरू चाहिँ हाम्रो तहबाट चाहिँ यो जुन अब त्यो त्यही जुन तयारी गर्ने उहाँ एउटा निकायको प्रमुख पनि भएर आएँ म।
त्यही हिसाबले हाम्रो तयारी पुग्दैन, त्यो हिसाबले हाम्रो तयारी पुगेको छैन। तयारीमा हामी कमजोरी नै छ, किनभने कुन चाहिँमा बढी फोकस गर्ने, कसले इकोनोमिक रिटर्न दिन्छ, मेन कुरो त त्यो इकोनोमिक रिटर्नको कुरो आयो नि, हामीले जहाँ मनला त्यहीँ खर्च गरेर त्यसको रिटर्नै भएन भने त भरे ऋण तिर्दै र ब्याज तिर्दैको हैरान हुन्छ। रिटर्न हुने खालका योजना चाहिँ हामीले छनौट गर्नमा चाहिँ कहीँ कहीँ कमजोरी छ र अध्ययन चाहिँ हामीले अलिकति पुग्नुपर्छ भन्ने लाग्छ।
नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले प्रधानमन्त्री ओलीको चीन भ्रमणले नेपालमा लगानीको लागि राम्रो वातावरण बनेको सन्देश प्रवाह गर्न सफल भएको तर्क गर्नुभयो।
एक वर्ष, सवा वर्ष, डेढ वर्ष जतिको यो बिचमा जुन एउटा चाहिँ कमिटमेन्ट गरेको थियो र जुन कानुनहरूको चाहिँ परिवर्तनको चाहिँ हिसाबले जुन एउटा चाहिँ म्यासेज दिएको थियो, त्यो साँच्चै नै एउटा चाहिँ पोजिटिभ म्यासेज थियो। र सँगसँगै जस्तो यो बिचमा जस्तो हामीले हेऱ्यौँ भने हाम्रो नेपालमा चाहिँ क्रेडिट रेटिङ चाहिँ भएको अवस्था चाहिँ थिएन र पहिलोपटक चाहिँ क्रेडिट रेटिङ पनि चाहिँ भयो र क्रेडिट रेटिङ चाहिँ आफैमा पहिलोपटक हुनु पनि एउटा राम्रो चाहिँ पक्ष हो। र सँगसँगै त्यो पहिलोपटक चाहिँ भएको क्रेडिट रेटिङमा पनि जुन नेपालको चाहिँ यो रिजनमै एउटा चाहिँ भनौँ न भारत पछाडिको चाहिँ यो जुन इन्भेस्टमेन्टको चाहिँ हिसाबले जुन भनौँ न यो रिजनमा वास्तवमा चाहिँ नेपालको जुन एउटा चाहिँ सेटिस्फ्याक्ट्री जुन भन्नाले रेटिङ बीबी माइनसको जुन रेटिङ चाहिँ आयो, त्यो पनि वास्तवमा चाहिँ इन्भेस्टरलाई एउटा चाहिँ कन्फिडेन्स चाहिँ बिल्डअप गर्ने एउटा चाहिँ म्यासेजको रूपमा पनि चाहिँ थियो।
बीआरआई फ्रेमवर्क कार्यदलका विज्ञ सदस्य एवं अधिवक्ता सेमन्त दाहालले बीआरआई परियोजनामा ऋण वा अनुदान लिने सर्वाधिकार नेपालसँग रहेको बताउनु भएको छ। मिडियामा आए जस्तो नेपालले गलत प्रस्तावमा हस्ताक्षर नगरेको भन्दै उहाँले कार्यदलको प्रस्ताव अनुसार हस्ताक्षर गरेकाले डराउनु नपर्ने उल्लेख गर्नुभयो।
पहिलो खण्डमा हाम्रो दृष्टिकोण के बन्यो त चाइनासँग यो सब एउटा अग्रिमेन्ट गर्नुपर्ने भएपछि कस्तो खालको दस्तावेजमा हामीले काम गर्नुपर्छ भन्ने दृष्टिकोण, त्यो विषय पहिलो। र दोस्रो, त्यो अहिले साइन भएको दस्तखत भएका डकुमेन्टभित्रका केही अन्तर्वस्तुहरू जुन मैले प्रकाश पार्नुपर्छ त्यसलाई म अलिकति केलाउन खोज्छु। र तेस्रो, हाम्रो ध्यान कहाँ हुनुपर्छ त, अहिले शिशिर खनालजीले पनि भन्नुभएको छ हाम्रो ध्यान कहाँ हुनुपर्छ भन्ने विषयलाई म अलिकति प्रकाश पार्न चाहन्छु।
विज्ञ सदस्य दाहालले कुनै पनि परियोजना उल्लेखित सिद्धान्तको रूपमा नयाँ कार्यान्वयन गर्न सकिने कुरा चीन सरकारलाई स्पष्ट भनेको पनि उल्लेख गर्नुभयो।
सहकारी ठगीमा पक्राउ परेका सभापति रवि लामिछानेलाई चितवनबाट राति नै पोखरा लगिएकामा राष्ट्रिय स्वतन्त्र पार्टीले आपत्ति जनाएको छ। केन्द्रीय समितिको आकस्मिक बैठकपछि राजसभाका कार्यवाहक प्रवक्ता मनिष झाले शुक्रबार जारी गरेको विज्ञप्तिमा सरकारको प्रत्यक्ष निर्देशनमा आश्चर्यजनक, निकृष्ट र निन्दनीय घटना भएको उल्लेख छ। सहारा चितवन सहकारी ठगीको आरोपमा मंगलबार र बुधबार बयान गराएर लामिछानेलाई बुधबार बेलुका नै पोखरा लगिएकोमा राजसभाको आपत्ति हो। दिनभर बयान चलिरहँदा राजसभाका कार्यकर्ताले विरोध प्रदर्शन गरेका थिए। त्यसक्रममा प्रहरीसँग झडप पनि भएको थियो। दिउँसो लैजाँदा राजसभाका कार्यकर्ताले अवरोध गर्न खोज्ने र सम्भावित मानवीय क्षतिलाई रोक्न राति नै लगेको चितवन प्रशासनको भनाइ छ। विरोध प्रदर्शन गर्ने तयारी गरेको राजसभाले भने थाहै नपाई पोखरा पुर्याइएको भन्दै असन्तुष्टि जनाएको हो। लामिछानेलाई दिनभर चितवन जिल्ला सरकारी वकिलको कार्यालयमा बयान गराएर राति सुतिरहेको बेलामा अचानक उठाई मध्यरातमा चितवनबाट सडक मार्ग हुँदै राति 3 बजे पोखरा पुर्याइएको राजसभाको दावी छ। सरकारको यो कदम राज्य संयन्त्रको दुरुपयोग गरी एक प्रतिस्पर्धी राजनीतिक दलको नेतालाई विभिन्न बहानामा यातना दिने अमानवीय, अपमानजनक तथा गैर न्यायिक चाल भएको समेत राजसभाले भनेको छ। सभापति लामिछानेको निजी डायरी हिरासतबाटै गायब गरिएको दावी गर्दै राजसभाले घटनालाई नजिकबाट निहाल्न राष्ट्र तथा अन्तर्राष्ट्रिय मानवाधिकारवादी सङ्घ संस्थाको गम्भीर ध्यानाकर्षण गराएको छ। पूर्व उपप्रधान तथा गृहमन्त्री लामिछानेलाई पोखरा प्रहरीको हिरासतमा राखिएको छ। रविमाथि पोखराको सूर्यदर्शन सहकारी ठगीसँगै सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको कसुरमा अनुसन्धान चलिरहेको छ। पोखरामा अनुसन्धान चलिरहँदा अरू 4वटा सहकारी ठगीको आरोपमा पनि साथसाथै अनुसन्धान भइरहेको छ। बुटोलको सुप्रिम सहकारी, काठमाडौँको स्वर्ण लक्ष्मी सहकारी र पर्साको सानो पाइला सहकारी ठगीको आरोपमा पनि राजसभा सभापतिमाथि अनुसन्धान भइरहेको छ। काठमाडौँबाट चितवन लगिएका रवि लामिछानेलाई आइतबार कास्की अदालतबाट थप म्याद लिएर पर्सा लैजाने प्रहरीको तयारी छ।
पूर्व प्रधानमन्त्री एवं नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले राजनैतिक प्रतिशोध साधेर राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई पक्राउ गरिएको आरोप लगाउनु भएको छ। शुक्रबार पोखरा स्थित कारागारमा सभापति लामिछानेलाई भेट्न पुग्नुभएका डाक्टर भट्टराईले सञ्चारकर्मीसँग राजनीतिक प्रतिशोध साधेर सभापति लामिछानेलाई पक्राउ गरिएको आरोप लगाउनु भएको हो। आफूहरूले अभियान सुरु गरेपछि नयाँ राजनीतिक शक्तिहरूको उदय भइरहेको अवस्थामा सशक्त धारको प्रतिनिधित्व गर्ने रविलाई अस्वाभाविक रूपमा दुःख दिने काम भइरहेको र यो अन्यायपूर्ण भएको डाक्टर भट्टराईले टिप्पणी गर्नुभएको छ। सहकारी सम्बन्धी समस्या सरकारमा रहने तीन ठूला राजनैतिक दलहरूकै वरपर रहेको र पालै पालो रकम अपचलन गरिरहेको भट्टराईले दावी गर्नुभयो। सहकारी पीडितलाई न्याय दिनुपर्ने भन्दै उहाँले भेटका क्रममा लामिछानेले राजनीति प्रतिशोध लिएर समातिएको भनेको भट्टराईले जानकारी दिनुभएको छ।
त्यसले तिनको समाधान हुनु पर्यो। चाहिँ कानुन संविधानलाई मान्नुपर्छ, तर त्यसको बहानामा यतापट्टि राजनीतिक प्रतिशोध लिने, उतापट्टि जो पीडित चाहिँ सहकारी पीडित हो उनीहरूको समस्या हल नहुने गर्दाखेरि त यिनै जुन तिनवटा टाउकाहरू हुन् तिनले त जनतालाई पनि ठग्ने र मान्छेलाई चाहिँ आफ्ना प्रतिस्पर्धीलाई पनि तर्साउने र देशलाई बर्बादीतिर लान्छन् कि भन्ने चिन्ता चाहिँ हो।
पूर्व प्रधानमन्त्री भट्टराईले सहकारी पीडितको समस्यालाई विषयान्तर गर्न खोजेको आरोप पनि लगाउनु भएको छ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ बाँकी समाचार। भुटानी राजा जिग्मे खेसर नामगेल वाङचुकले स्वयम्भूनाथ र बौद्धनाथको दर्शन गर्नुभएको छ। शुक्रबार बिहान नेपाल आइपुग्नुभएका भुटानी राजा वाङचुकले पूजा अर्चनासहित विश्व सम्पदा सूचीमा सूचीकृत स्वयम्भूनाथको दर्शन गर्नुभएको हो। स्वयं व्यवस्थापन तथा संरक्षण महासमितिका पदाधिकारीले स्वयम्भूनाथ परिसरमा भुटानी राजालाई स्वागत गरे। करिब आधा घण्टा स्वयम्भूमा रहनुभएका भुटानी राजाले स्वयम्भूबाट काठमाडौँ उपत्यकाको दृश्य अवलोकन समेत गर्नुभयो। त्यसपछि उहाँ स्वयम्भूबाट सिधै बौद्धनाथ जानुभयो, त्यहाँ पनि पूजा अर्चना गर्नुभयो। भारतबाट स्वदेश फर्किने क्रममा उहाँ नितान्त अनौपचारिक भ्रमणमा काठमाडौँ आउनुभएको हो। राजा वाङचुक शुक्रबार नै स्वदेश फर्किनु भएको छ। उहाँलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा परराष्ट्र मन्त्री आरजु राणा देउवाले विदाई गर्नुभएको हो।
सर्वोच्च अदालतले चालु आर्थिक वर्षभित्र 8 वर्ष पुराना मुद्दा शून्यमा छान्ने लक्ष्य लिएको छ। शुक्रबार सर्वोच्च अदालतमा सर्वोच्च अदालतको गोला प्रणालीबाट हुने पेश व्यवस्थापन प्रक्रियाको क्रममा अदालतले चालु आर्थिक वर्षभित्र 8 वर्ष पुराना मुद्दा शून्यमा झार्ने लक्ष्यबारे जानकारी गराएको छ। अदालतले बनाएको योजना अन्तर्गत 8 वर्ष नागेका जम्मा 154 थान मुद्दा र चालु आर्थिक वर्षको असार मसान्तभित्र सक्ने तय गरिएको प्रधान न्यायाधीश प्रकाशमान सिंह राउतले जानकारी दिनुभएको छ। उहाँले 2082 सालको असार मसान्तसम्म 8 वर्ष पुराना मुद्दाहरू शून्यमा झार्ने लक्ष्य अनुसार फर्च्यौट गरिरहेको दावी गर्नुभएको छ। सर्वोच्च अदालतमा जिरो आवरलाई संस्थागत सुधारको निम्ति उपयोग गरेको प्रधान न्यायाधीश राउतले जानकारी पनि दिनुभएको छ।
8 वर्षमा आएका मुद्दा कति त्यो समयलाई आउने 82 सालको असार मसान्तसम्म त्यसलाई शून्यमा झार्ने हो, 8 वर्षमा आएका मुद्दा नराख्ने हो। त्यसरी गएको हामी। अनि त्यसरी प्रगति विवरण हिजो के छ, अब फेरि आजको भोलि यसरी सुनाउने हो। यो हाम्रो यसरी चल्दछ। के के इस्युजहरू बेन्चहरूमा रेज भयो त्यो हामी यहाँ सेयर गर्छौँ। यो जिरो आवरलाई हामी जीवन्त बनाउँछौँ। एउटा बेन्चमा के कुरा आइरहेछ भन्ने कुरा अर्को बेन्चलाई थाहा हुँदैन।
अदालतले पारदर्शिता र उत्तरदायित्व बोध गराउन गोला प्रथा सुरु गरेको प्रधान न्यायाधीश राउतले बताउनु भएको छ।
संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले 2081 भित्रै नेपालभर 4G सेवा विस्तार गर्ने लक्ष्य लिएको बताउनु भएको छ। शुक्रबार ललितपुरमा आयोजित एक कार्यक्रममा मन्त्री गुरुङले 2081 सालभित्रै नेपालभर 4G सेवा विस्तार गर्ने लक्ष्य लिएको बताउनु भएको हो। अहिले देशभरि नै 4G सेवा राम्रोसँग चल्न सक्ने बनाउने प्रयास भइरहेको मन्त्री गुरुङले उल्लेख गर्नुभयो। उहाँले नेपालको सबै घरमा अब 4G चालु हुनुपर्ने भन्दै त्यसका लागि व्यवस्थापन गरिरहेको बताउनुभयो। कतै टिप्ने कतै नटिप्ने गुणस्तर रहित नेटवर्क रहेको भन्दै सबैतिर 4G network टिप्ने व्यवस्था गर्ने मन्त्री गुरुङको दाबी छ। सबैको घरमा रेडियो बजोस्, सबैको घरमा टेलिभिजन हेर्न पायोस् र सबैको घरमा नेटवर्क टिपोस् भन्ने कुरा नै आजको आधुनिक जमानाको जनताको आवश्यकता भएको उहाँको भनाइ छ।
4G LTE त कमसेकम आउनु पर्यो सबै घरमा। अहिले कहीँ टिप्छ, कहीँ टिप्दैन, कहीँ चाहिँ बोल्दा बोल्दा काटिन्छ, कहीँ के हुन्छ, यस्तो किसिमको अनस्टेबल क्वालिटी विहीन जे खालको चाहिँ परिस्थिति छ यसलाई अन्त्य गर्न चाहिँ लागेको छु म चाहिँ। यो वर्ष चाहिँ सही हेरौँ, 4G LTE coverage नेपालभरि, नेपालको हरेक घरमा पुगोस्, हरेक घरमा नेपालको रेडियो बढोस्, हरेक घरमा नेपालको टेलिभिजन हेर्न पायोस्, हरेक घरमा चाहिँ बिजुली पुगोस्, हरेक घरमा नेट आओस्। त्यो आजको आधुनिक जमानाको जनताको आवश्यकताको कुरा हो। त्यो चाहिँ त्यसको लागि चाहिँ हामीले IT इन्फ्रास्ट्रक्चरमा के के काम गर्नुपर्छ, कहाँ कहाँ चाहिँ के अरे टावर बनाउनु पर्ने, कहाँ कहाँ चाहिँ के गर्नुपर्ने हामी गर्दैछौँ। अहिले एउटा गर्छु म।
मन्त्री गुरुङले देश विकास गर्न मतदाताले योग्य व्यक्तिलाई चुन्नुपर्ने भन्दै सक्षम नेतृत्व नभएसम्म मुलुकको विकास हुन नसक्ने स्पष्ट गर्नुभयो।
श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारीले श्रम ऐन समय सापेक्ष बनाएर संशोधन गर्ने बताउनु भएको छ। शुक्रबार मन्त्रालयमा उत्कृष्ट काम गर्ने उद्योग प्रतिष्ठानहरूलाई सम्मान गर्दै मन्त्री भण्डारीले समयको माग अनुसार श्रम ऐन संशोधन गर्ने बताउनु भएको हो। उहाँले श्रम ऐन समय सापेक्ष बनाउनको लागि सरकारवालाहरूसँग सल्लाह सुझाव माग गरेको पनि जानकारी दिनुभएको छ। उहाँले श्रम ऐन समसामयिक बनाउन र श्रमिकले पाउने अधिकारको ग्यारेन्टी गर्न उद्योग प्रतिष्ठानहरू लाग्नुपर्ने तर्क गर्नुभएको छ। श्रमिकको सुरक्षा र स्वास्थ्य सम्बन्धी अधिकार व्यवस्थित गर्दै जाँदा मात्रै रोजगारदाता र श्रमिक दुवै पक्षको सुमधुर सम्बन्ध हुने मन्त्री भण्डारीको भनाइ छ। उहाँले यस्तो भएमा उत्पादन बढ्ने विश्वास पनि व्यक्त गर्नुभयो। नेपालमा हरेक वर्ष करिब 5 लाख श्रमिकहरू श्रम बजारमा आए पनि 1 लाख भन्दा बढी श्रमिकलाई रोजगारी दिन सक्ने अवस्था नभएको मन्त्री भण्डारीले स्पष्ट पार्नुभयो।
हामी सबैलाई थाहा छ करिब करिब चाहिँ 5 लाख चाहिँ हाम्रो श्रमिकहरू हरेक वर्ष हाम्रो श्रम बजारमा आएका छन् र हाम्रो मुलुकले अहिले चाहिँ त्यहाँ चाहिँ बढी से बढी भने 1 लाखभन्दा बढी हामी श्रमिकलाई चाहिँ एब्जर्ब गर्न सक्ने अवस्था हाम्रो छैन। 4 लाख श्रमिकहरू चाहिँ के छ भने हरेक वर्ष बाध्यात्मक अवस्थामा चाहिँ बाहिरिनुपर्ने अवस्था भइरहेको छ। श्रमिक जहाँ हुन्, मुलुकमा काम गरेका हुन्, मुलुक बाहिर काम गरेका हुन्, संसारमा कहीँ पनि काम गरेका हुन्, उहाँहरूले पाउनुपर्ने बेसी कुरा भनेको चाहिँ नि उहाँहरूले काम गर्ने ठाउँको चाहिँ एउटा सुरक्षाको अनुभूति र उहाँहरूको स्वास्थ्यको ग्यारेन्टी भन्ने कुरो चाहिँ त्यहाँ सबै ठाउँमा हुनुपर्छ।
कार्यक्रममा विभागले आन्तरिक श्रम बजारमा कार्यरत श्रमिक व्यवसाय जन्य सुरक्षा र स्वास्थ्यको प्रत्याभूतिका लागि अनुकरणीय र असल अभ्यास गर्ने हरेक प्रदेशका एक एक गरी 7 जना उद्योग तथा प्रतिष्ठानहरूलाई सम्मान गरेको छ। कोशी प्रदेशबाट सूर्य नेपाल, मधेस प्रदेशबाट ब्रिटानिया नेपाल, बागमती प्रदेशमा युनिलिभर नेपाल, गण्डकी प्रदेशबाट सूर्य नेपाल प्राली, लुम्बिनी प्रदेशबाट राज ब्रुअरी, कर्णाली प्रदेशबाट सिद्धार्थ सनी रिसोर्ट र सुदूरपश्चिम प्रदेशबाट वेस्टर्न फेड ए प्रालीलाई विभागले सम्मान गरेको हो। माउन्टेन समाचारमा पालो भएको छ अर्को विश्रामको।
विश्रामपछि स्वागत छ बाँकी समाचार। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेले विविधतापूर्ण संस्कृति र प्रकृति नेपालको पहिचान भएको बताउनु भएको छ। भीष्म बास्तोलाले लेखेको नेपाल मण्डल पुस्तकको शुक्रबार ललितपुरमा विमोचन गर्दै पर्यटन मन्त्री पाण्डेले विविधतापूर्ण संस्कृति र प्रकृति नेपालको पहिचान भएको बताउनु भएको हो। उहाँले नेपालको संस्कृति र प्रकृति विश्वमाझ पुर्याउन सक्नुपर्नेमा जोड दिनुभयो। उहाँले विश्वमा मुलुकको विविधतापूर्ण संस्कृति र प्रकृतिलाई चिनाउन नसक्दा मात्रै पर्यटकहरू नेपालमा आउने वातावरण बन्ने तर्क गर्नुभयो। प्राकृतिक दृष्टिकोणले पनि विशिष्ट उपहार पाएको नेपालमा 60 मिटर होचो केचन कवलदेखि 8848 मिटर उचाइमा भएको सगरमाथा रहेको उल्लेख गर्नुभयो। उहाँले हिमाल, पहाड, तराई र जल, जङ्गल, जडीबुटी लगायत विविध प्राकृतिक उपहारले सम्पन्न मुलुकलाई विश्वमा प्रचार गरी पर्यटन विकास गर्न सक्नुपर्नेमा जोड दिनुभयो।
परिस्थितिमा अथवा विशिष्ट उपहारसहित विशिष्ट पुँजीसहित खडा भएको 60 मिटर होचो केचन केबलदेखि लिएर 8848 मिटरको उचाइमा भएको सगरमाथा, हिमाल, पहाड, तराई, जल, जङ्गल, जडीबुटी, यो विविध सम्पदा प्रकृतिका सम्पदा प्रकृतिका उपहारले हामी सम्पन्न छौँ। विविधतापूर्ण संस्कृति र विविधतापूर्ण प्रकृति हाम्रो पहिचान हो। यसलाई हामीले जति प्रकाशमा ल्याउन सक्यौँ।
उहाँले विश्वका मानिसहरू खुल्ला सङ्ग्रहालयभित्र आइरहनु पर्ने वातावरण बनाउन सके नेपालको पर्यटन क्षेत्र विकास हुँदै मुलुकको जीडीपीमा ठूलो योगदान पुग्ने बताउनुभयो।
प्रत्येक वर्ष मार्गशीर्ष शुक्ल पञ्चमीका दिन मनाइने विवाह पञ्चमी पर्व देशभर भगवान राम र सीताको पूजा आराधना सहित प्रतीकात्मक रूपमा विवाह गरिदिएर मनाइएको छ। त्रेतायुगमा मार्गशीर्ष शुक्ल पञ्चमीका दिन सीता र रामको विवाह भएको सम्झनामा देशभर राम सीताको पूजा आराधना गरी यो पर्व मनाउने गरिन्छ। मिथिलाको प्राचीन राजधानी जनकपुर धाममा भगवान सीता र रामको विवाह महोत्सव विधिपूर्वक मनाइएको छ। गोस्वामी तुलसीदासले रामायणमा वर्णन गर्नु भएको अनुसार जनक नन्दनी सीताको विवाह भएको दिनलाई सम्झेर मिथिलावासीले यस पर्वलाई विशेष महोत्सवको रूपमा मनाउने गरेका छन्। त्रेतायुगमा मिथिलाका राजा जनकले छोरी सीताको स्वयंवरको लागि राखेको शिव धनुषलाई अयोध्याका राजा दशरथका जेठा छोरा रामले 3 टुक्रा पार्नुभयो। शिव धनुषलाई भाँचेपछि मार्गशीर्ष शुक्ल पञ्चमीका दिन राम र सीताको भव्य समारोहका बीच विवाह भएको शास्त्रीय कथन छ। रामायणमा जनकपुर धामको रंगभूमिमा आयोजना गरिएको स्वयंवरमा 56 कोटी देवी देवताको उपस्थिति रहेको उल्लेख गर्नुभयो। महोत्सव मनाउने क्रममा मिथिलाको संस्कृति अनुसार मटकोर, तिलकोत्सव, स्वयंवर र विवाह संस्कार सम्पन्न हुन्छ। रंगभूमिमा स्वयंवर वेदी परीक्षणको वैवाहिक वेदीपछि सीतारामलाई जानकी मन्दिरमा ल्याइएको हो। त्यसपछि मिथिला संस्कृति अनुसार विवाह भएको हो। यस अवसरमा निस्केको भगवानको डोला शोभायात्रामा राज्यका विभिन्न स्थान लगायतका सीमावर्ती भारतीय क्षेत्रका श्रद्धालु भक्तजन पनि सहभागी भएका छन्। काठमाडौँको 32 पुतली स्थित श्रीरामचन्द्र मन्दिरमा पनि विवाह महोत्सवको कार्यक्रमको आयोजना गरिएको थियो। यसैगरी गोकर्णेश्वर नगरपालिकाको आरुबारी र भूमिस्थली स्थित श्रीरामचन्द्र मन्दिरमा पनि विभिन्न कार्यक्रमको आयोजना गरी श्रीरामचन्द्र विवाह महोत्सव पर्व मनाइएको छ। काठमाडौँ उपत्यका र बाहिरका राम मन्दिरमा पनि विधिपूर्वक महोत्सव मनाइने गरिन्छ।
नेपाल राष्ट्र बैंकको तथ्याङ्कले महँगी सीमाभित्रै रहेको देखाउँछ, तर उपभोक्ता एक वर्षमै तरकारीको मूल्य अचानकले बढेको अनुभव गरिरहेका छन्। गत वर्षको तुलनामा यो वर्ष तरकारीमा 750% मूल्य वृद्धि बढेको छ। माग अनुसार आपूर्ति हुन नसकेको भन्दै व्यापारीले मौसमी तरकारीको भाउ नै मनपरी बढाइरहेका छन्। तर राज्यका निकायहरू राष्ट्र बैंकको तथ्याङ्कमै रमाइरहेका छन्। सरकारले गर्ने अनुगमनको कुनै अत्तोपत्तो नै छैन।
तरकारी बजारमा लोकल काउलीको प्रति किलो 75 रुपैयाँमा किनबेच भयो। पोहोर मंसिर 15 गते काठमाडौँको कालीमाटी स्थित तरकारी बजारमै लोकल काउलीको प्रति किलो 10 रुपैयाँमै पाइन्थ्यो। यसपालि 750% बढेर किलोकै 75 रुपैयाँ पुगेको हो। त्यस्तै ज्यापु काउलीको भाउ 450%ले बढेको छ। गत वर्ष मंसिर दोस्रो साता लोकल गोलभेडाको 18 रुपैयाँमै पाइन्थ्यो। यसपालिको मंसिरमा 431%ले बढेर 77 रुपैयाँ पुगेको छ। टनेलको गोलभेडाको भाउ पनि 319%ले बढेको छ। गत वर्ष किलोको 45 रुपैयाँ पर्ने रातो आलु यो वर्ष 65 रुपैयाँ पुगेको छ। लोकल गाजरको मूल्य 172%ले बढ्दा तराईको गाजरको मूल्य 300% र बन्दाकोपी 66% सम्मले बढेको छ। बेमौसमी तरकारीको मूल्य त झन छोइ नसक्नु छ। मंसिरदेखि चैत्रसम्म तरकारीको मुख्य सिजन हो। यो समयमा तरकारीको मूल्य वर्षभरिकै सबैभन्दा कम हुनुपर्ने हो, तर यस वर्ष मुख्य सिजनमै तरकारीको मूल्य छोइ नसक्नु छ। काउली, बन्दाकोपी, मुला, रायोको साग, चम्सुर, पालुङ्गो, धनियाँ, हरियो लसुन जस्ता हिउँदे तरकारी बढी उत्पादन हुने समयमै मूल्य बढेको हो। आपूर्ति भन्दा माग बढी भएकाले भाव बढेको व्यापारीहरूले दावी गरेका छन्।
वर्षातको बेला बाढी, पहिरो र डुबानले तरकारी बालीमा ठूलो क्षति पुर्याउँदा उत्पादन कम भएको दावी व्यवसायीको छ। तर किसानसँग सस्तोमा किनेर व्यापारीले उपभोक्तालाई महँगोमा बिक्री गर्दा पनि सरकारले अनुगमन गर्न नसक्दा मूल्य आकाशिएको उपभोक्ता अधिकार कर्मी बताउँछन्। काठमाडौँ उपत्यकामा काभ्रे पलाञ्चोक, सिन्धुपाल्चोक, दोलखा, सिन्धुली, धादिङ, चितवन र मकवानपुरमा उत्पादित तरकारी बढी आउने गरेको छ। यसबाहेक तराईका जिल्लाबाट पनि उत्तिकै तरकारी आउने गरेको छ। भारतबाट समेत तरकारी आयात बढिरहेको छ, तर व्यापारीहरू भनिरहेका छन् माग अनुसार आपूर्ति छैन। उपभोक्ता सामु कुनै विकल्प नै छैन, कहाँ भन्न जाने? चुपचाप तरकारी किन्यो, छाक टार्यो अनि दैनिकीमा व्यस्त। अहिले काठमाडौँमा दैनिक 7 टन तरकारीको खपत हुने आकलन गरिएको छ। तर उत्पादन र मागको अनुपात कस्तो छ भनेर सरकारले अनुगमन गर्न नसक्दा उपभोक्ता सधैँ तरकारीमा चर्को मूल्य तिर्न बाध्य हुँदै आएका छन्।
हामीसँग आर्थिक अन्तर्राष्ट्रिय खेल समाचार बाँकी नै छ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि पुनः स्वागत छ। अब पालो आर्थिक समाचारको।
आर्थिक समाचारको साथमा
ब्याङ्क पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
यो साता शेयर बजार 0.5% घटेको छ। यो साता 2734 अङ्कमा बजार बन्द भएको हो। समग्रमा बजार साइड वेज ट्रेन्डमा देखिएको छ। सातामा 5 दिन नै कारोबार भयो। साताको पहिलो दिन आइतबार 9.99 अङ्कले घटेको बजार सोमबार 19.97 र मंगलबार 17.80 अङ्कले बढ्यो। यस्तै बुधबार 24.97 र बिहिबार 15.93 अङ्कले घट्यो। आइतबार 8 अर्ब 83 करोडको कारोबार भएकोमा सोमबार 10 अर्ब 54 करोड, मंगलबार 8 अर्ब 52 करोड, बुधबार 9 अर्ब 13 करोड, बिहिबार 8 अर्ब 36 करोडको कारोबार भयो। व्यापार सेक्टर सबैभन्दा धेरै 20% बढेको छ। त्यस्तै हाइड्रो पावर र जीवन बिमा पनि सामान्य बढेका छन्। यी बाहेक अरू सबै सेक्टर घटेका छन्। ब्याङ्किङ सेक्टर सबैभन्दा धेरै 3.48% घट्यो। कारोबार रकमका आधारमा नेपाल फाइनान्स अग्रस्थानमा रह्यो। एक सातामा यस कम्पनीको 1 अर्ब 58 करोडको सेयर कारोबार भएको छ। कारोबार संख्याको आधारमा अगाडि रहेका कम्पनीमा नेपाल फाइनान्स, न्याङ्दी ग्रुप, आँखुखोला जलविद्युत, Himalayan reinsurance, Janaki finance, Meteri development bank, Joshi hydro power, national hydro power, universal power र ज्योति विकास बैंक क्रमशः अगाडि रहेका छन्।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। दक्षिण कोरियाका राष्ट्रपति योन सुक योओलले संसद भवन जाने क्रममा स्थगित गर्नुभएको छ। संसद उपस्थित भएर मार्शल कानुन लागू गर्नुपर्ने कारणबारे जानकारी गराउँदै महाअभियोगको प्रतिरक्षा गर्ने राष्ट्रपति योनको तयारी अन्तिम समयमा स्थगित भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। राष्ट्रपति संसद भवन जाने भएपछि विपक्षी सांसदसहित प्रदर्शनकारीहरूले मानव पर्खाल बनाएर रोक्ने तयारी गरेका थिए। महाअभियोगमा मतदान आजका लागि तय भएको प्रमुख विपक्षी दलले जनाएको छ। प्रस्ताव पारित गर्न आवश्यक सङ्ख्या जुटाउन सकिन्छ कि भन्ने पक्का भए लगत्तै मतदान हुने पनि विपक्षी पार्टीले भनेको छ। 300 सिटको दक्षिण कोरियाली संसद प्रतिपक्ष दलका 192 सिट छ। प्रस्ताव पारित गर्न सत्तारूढ दलका 8 जना सांसदको समर्थन जुटाउनु पर्नेछ। सत्तारूढ दल पिपुल पावर पार्टीका अध्यक्ष हान डोङ हुनले राष्ट्रपति योन सुक एयोलको संवैधानिक अधिकारलाई निलम्बन गर्न आवश्यक रहेको भनी सकेको कारण महाअभियोग प्रस्तावमा समर्थन गर्ने सङ्केत देखिएको विश्लेषण गरिएको छ। यसैबीच राष्ट्रपति युनले मार्शल ल लगाएर आफ्नै पार्टीका अध्यक्षसहित नेताहरूलाई पक्रिने आदेश दिएको खुलासा भएको छ। अध्यक्ष हुन सहित प्रमुख प्रतिपक्षी दलका नेता ली जेय मेयुङ लगायतलाई पक्राउ गर्ने तयारी रहेको खुलेको सञ्चार माध्यमहरूले जनाएका छन्।
यसपनको।
मुख्य बिजुली उपयोगिता कम्पनी इबेडोलाले पश्चिमी युरोपमा सबैभन्दा ठूलो जलविद्युत पावर प्लान्ट बनाउने भएको छ। देशको उत्तर पश्चिमी क्षेत्र गालिसियाको ओरेन्जको सेल बेनिसमा पम्प गरिएको भण्डारण पावर प्लान्ट वा गिगा ब्याट्री कन्सोमा अर्को वर्षबाट काम सुरु हुनेछ। कम्पनीले हालै परियोजनाको विवरणहरू जारी गर्न थालेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। प्लान्टले निकै उचाइमा रहेको सेन्जा जलाशयलाई तल्लो उचाइको बाओ जलाशयसँग जोड्नेछ। यसबाट ऊर्जा उत्पादन र भण्डारण गर्नको लागि 690 मिटरको उचाइबाट पानीको बहाव हुनेछ। 100% नवीकरणीय ऊर्जा उत्पादन गर्न नयाँ पूर्वाधारमा 1.58 बिलियन अमेरिकी डलर लगानी गर्ने र परियोजना पूरा हुन 6 वर्ष लाग्ने बताइएको छ।
Basen la seva xarxa elèctrica amb aquest recurs, amb el recurs hidràulic i amb emmagatzematge hidràulic. Hi ha fins i tot moltes indústries tradicionalment que han treballat amb energia.
कन्सो प्लान्टले जलाशयहरू बीचको पानी पम्प गर्न दिएको समयमा उत्पादित अतिरिक्त सौर्य ऊर्जा प्रयोग गर्नेछ, जहाँ यसलाई टर्बाइनहरू मार्फत बिजुली उत्पादन गर्न आवश्यक नभएसम्म भण्डारण गरिनेछ। प्लान्टको क्षमताको लागि यसले प्रति वर्ष 4000 जिगाबाट ऊर्जा उत्पादन गर्नेछ। यो स्पेनको कुनै पनि आणविक पावर स्टेसनले उत्पादन गरिरहेको भन्दा दोब्बर झण्डै देखिएको छ।
अब पालो खेल समाचारको। आजदेखि काठमाडौँमा काबा पुरुष भलिबल क्लब च्याम्पियनसिप हुँदैछ। तालिका अनुसार आज उद्घाटन खेलमा नेपालको हेल्प नेपाल स्पोर्ट्स क्लबले भारतको क्यालिकट हिरोजसँग प्रतिस्पर्धा गर्नेछ। खेल त्रिपुरेश्वर स्थित राखेपको कबड हलमा दिउँसो 3:15 बजे सुरु हुनेछ। आज दोस्रो खेल नेपालको अर्को क्लब गण्डकी प्रदेशले मालदिप्सको एसडीसी क्लबसँग खेल्नेछ। यो खेल साँझ 5:30 बजे सुरु हुनेछ। अन्य दिनको खेलहरू भने दिउँसो 2:30 बजे र साँझ 5 बजे सुरु हुनेछ। सेन्ट्रल एसियन भलिबल एसोसिएसन काभाको कार्यक्रम अनुसार नेपाल भलिबल सङ्घको आयोजनामा हुन लागेको काभा पुरुष भलिबल क्लब च्याम्पियनसिपमा नेपालका 2 सहित 5 क्लबले प्रतिस्पर्धा गर्नेछन्। नेपालबाट 8औं NVAL लिगको विजेता हेल्प नेपाल र उपविजेता गण्डकी प्रदेशले खेल्दैछन्। यस्तै भारतको क्यालिकट हिरोज, मालदिप्सको एसडीसी क्लब र इरानको चादोर क्लब पनि सहभागी छन्। सिङ्गल राउन्ड रबिनका आधारमा लिग चरणमा कुल 10 खेल हुनेछन्। त्यसपछि शीर्ष 4 टोलीले सेमी फाइनल खेल्नेछन्। लिग चरणमा पहिलो र तेस्रो हुने बीच पहिलो सेमिफाइनल हुनेछ भने दोस्रो र चौथो हुने बीच दोस्रो सेमिफाइनल हुनेछ। फाइनल खेल डिसेम्बर 14 अर्थात् मङ्सिर 29 गते हुनेछ।
ओपनर आन्द्रेस गौसको कीर्तिमानी शतकसँगै नेपाल प्रिमियर लिग एनपीएलमा पोखरा एभेन्जर्सले पहिलो जित हात पारेको छ। अघिल्ला दुई खेल हारेको पोखराले तेस्रो खेलमा शुक्रबार लुम्बिनी लायन्समाथि 10 विकेटको शानदार जित हात पारेर अङ्क जोडेको हो। 171 रनको प्रतिस्पर्धात्मक लक्ष्य पोखराले 16.5 ओभरमा कुनै विकेट नगुमाई पूरा गर्यो। पोखराका गौसले नट आउटमा 104 रन बनाएका छन्। उनले 55 बलमा 12 चौका र 5 छक्का प्रहार गरेका छन्। एनपीएलमा नै पहिलो शतक गौसले 54 बलमा पूरा गरेका छन्। पहिलो विकेटको लागि गौस र दिनेश खरेलले 176 रनको अभिजित साझेदारी गरेका छन्। यो एनपीएलमा सर्वाधिक रनको साझेदारी पनि हो। यसअघि जनकपुरका लाहिर मिलन्था र हर्ष ठाकरले विराटनगर विरुद्ध तेस्रो विकेटको लागि गरेको अभिजित 116 रनको साझेदारी शुक्रबार तोडिएको हो। न्युजिल्यान्डमा घरेलु क्रिकेट खेल्ने दिनेशले 46 बलमा 4 चौका र 4 छक्कासँगै 61 रन बनाएका छन्। पोखराले पावर प्लेमा कुनै विकेट नगुमाई 80 रन जोड्दै सबैभन्दा धेरै रनको कीर्तिमान समेत बनाए। लुम्बिनीले 7 बलरको प्रयोग गरे पनि कुनै विकेट पनि निकाल्न सकेन। त्यसअघि टस जितेर ब्याटिङ गरेको लुम्बिनीले 20 ओभरमा 5 विकेट गुमाएर 170 रनको चुनौतीपूर्ण योगफल बनायो। लुम्बिनीका कप्तान रोहित पौडेलले 59 बलमा 10 चौका र 4 छक्कासँगै 95 रन जोडे। उनले 35 बलमा अर्धशतक रोहितले पूरा गरेका हुन्। चौथो विकेटको लागि रोहित र टम मोर्सले 110 रनको साझेदारी गरे। मोर्सले 38 बलमा 2 चौका र 2 छक्कासँगै 45 रन बनाए।
पोखराका विपिन खत्रीले 2 तथा म्याट क्रेचलीले 1 विकेट लिएका छन्। पोखराको पहिलो जितमा शतप्रहार गरेका गौसले प्रतियोगितामा फर्किएकोमा खुसी व्यक्त गरेका छन्।
Chasing such a big score, especially on a wicket like that, you got to go really hard up front.
लगातार दोस्रो हार बेहोरेको लुम्बिनी लायन्सका कप्तान रोहित पौडेलले चुनौतीपूर्ण योगफल बनाए पनि भइरहेको पराजयले बलिङ पक्षमा सुधार गर्नुपर्ने देखिएको प्रतिक्रिया दिए।
टर्न भइरहेको थियो होइन। सो we thought our spinners चाहिँ राम्रो गर्नुहुन्छ जस्तो लाग्थ्यो होइन, बट स्टिल त्यो मिस गऱ्यौँ हामीले margin. As a bowler I think power प्लेमै I think 80-90 run खायौँ हामीले। So I think we are not consistent र त्यसपछि चाहिँ एज अ स्पिनर्स कोही पनि आज स्टेप अप पनि गरेन। सो I think र प्लस उहाँ उताको ब्याट्सम्यानले पनि राम्रो खेल्नु।
एनपीएलमा शनिबार पहिलो खेल सुदूरपश्चिम रोयल्स र लुम्बिनी लायन्स तथा दोस्रो खेल विराटनगर किङ्स र कर्णाली याक्स बीच हुनेछ।
कर्णाली याकसँग पराजित भएपछि चितवन राइनोजका अलराउन्डर रवि बोपराले नेपाल खेलाडीमा हिटिङ पावर कमी रहेको बताएका छन्। खेलपछि रविले स्कोर गर्न नेपाली क्रिकेटरहरूले हिटिङ पावरमा सङ्घर्ष गरिरहेको बताए। यसका लागि पावर ट्रेनिङ गर्नुपर्ने उनको सुझाव छ। उनले टस हारेर पहिले ब्याटिङ गर्न सहज नभएको बताए। बिहानको पिचमा खेल्न गाह्रो भएको र त्यो पिचमा 130 रनको योगफल राम्रै बनाएको उल्लेख गरे। पिच अनुरूप यो लक्ष्य रक्षा गर्न पर्याप्त नै रहेको उनको भनाइ छ। रविले आफ्ना बलरले पनि राम्रै बलिङ गरेको बताए।
Very difficult. The ball was swinging around and there were damp conditions. The pitch was a bit wet. So it was very difficult. I think we did well to get 130 in the end. It was always going to be a little bit of a tough chase if we bowled well, but they played well up front. They didn't lose wickets. In the innings break we thought 130. If we get like 2 or 3 early wickets, we could defend it. I thought we had Shekhar early with the LBW, but it wasn't given. So, I mean, that impacted us a lot because he played a good innings. He played a solid innings. He stayed there at one end.
कर्णालीका अलराउन्डर जिसन मकसुदले स्लो पिचमा टस जित्न सुखद पक्ष रहेको बताए। आफूहरूले टस जित्नु र राम्रो बलिङ नै जितको माध्यम रहेको उनको भनाइ छ। अन्तिम ओभरमा चितवनले राम्रो बलिङ गरेको बताए, तर त्यो बलमा जित निकाल्नु सहज नभएको उल्लेख गरे।
Bowled very well. They didn't give any pace to play shots, and I think we should have take the singles on every ball. So we should have not gone that far, but at least we win the game. That is all. Yeah, definitely it's important because wicket is a little bit of slow and turning the ball. So winning the toss and bowling first is a big advantage if you bowl well. So that's the same thing happened today.
Allrounder मकसुदले पहिलो दुई खेलमा हार बेहोर्दा धेरै दबावमा नरहेको उल्लेख गर्दै मकसुदले अनुभवी शिखर धवन र अन्य सिनियर खेलाडीलाई एक अर्काले प्रोत्साहन गरेको बताए।
चितवन राइनोजलाई 6 विकेटले हराउँदै कर्णाली याक्सले नेपाल प्रिमियर लिग एनपीएलमा पहिलो जित दर्ता गरेको छ। जितको लागि 131 रनको लक्ष्य पछ्याएको कर्णालीले 19 ओभर 5 बलमा 4 विकेटको नोक्सानीमा पूरा गर्यो। कर्णालीका ओपनर द्वय शिखर धवन र देव खनालले पहिलो विकेटको लागि 53 रनको साझेदारी गरे। देव खनाल 25 रन जोड्दै आउट भए भने शिखर धवनले चाडा बेक वाल्टनसँग दोस्रो विकेटको लागि 51 रनको साझेदारी गर्दै कर्णालीको जितलाई सहज बनाएका हुन्। धवनले 41 बल खेल्दै 4 चौका र 1 छक्का सहित 45 रन जोडे। अन्तिम ओभरमा 9 रन चाहिँदा 3 बलमा 6 रन जोडेपछि चौथो बलमा अर्जुन घरती रन आउट भए। तर पाँचौं बलमा जिसन मकसुदले चौका प्रहार गर्दा 1 बल अगाडि 4 विकेट गुमाएर कर्णालीलाई जित दिलाए। जिसन मकसुदले अभिजित रहँदै 12 रन बनाए। बलिङमा कुशल मल्ल, जान निकोल र रवि बोपराले समान एक एक विकेट लिए। यसअघि पहिले ब्याटिङ गरेको चितवन राइनोसले 20 ओभरमा 7 विकेट गुमाउँदै 130 रन मात्र बनायो। खराब सुरुवात गरेको चितवनले 3 विकेट गुमाउँदा 22 रन मात्र बनाएको थियो। लोक बेनमङ क्यान्सर रनको खाता नै नखोले आउट भए भने दीपक बोहरा 8 रनमा र विपिन रावल 11 रनमा पेभिलियन फर्किए। रवि बोपरा र कप्तान कुशल मल्लले चौथो विकेटको लागि 60 रनको साझेदारी गरे।
कुशल 23 रनमा आउट भए भने रविले अर्धशतकीय पारी खेल्दै अभिजित 59 रनको पारी खेले। उनले 60 रनको सामना गर्दै 7 चौका र 1 छक्का प्रहार गरेका छन्। बलिङमा विपिन शर्माले 3 र जुसान मकसुदले 2 विकेट लिए। 3 खेलमा कर्णालीले पहिलो जित हात पार्दै अङ्कको खाता खोलेको छ। तेस्रो खेलमा चितवनको भने यो पहिलो हार हो। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा मुख्य समाचार पुनः एकपटक। राज्यमाथि प्रति महिना 21 अर्ब सार्वजनिक ऋण थपिँदै पुँजीगत खर्च नभइरहेको, वित्तीय व्यवस्थापनका लागि बजेट विनियोजन बढाउने बाध्यताले वित्तीय असन्तुलनको खतरा।
संक्रमणकालीन आयोगका दुई आयोगका लागि पदाधिकारी सिफारिस समितिले गर्यो 40 जनाको नाम छनौट। 156 आवेदनबाट अध्यक्षमा 8 र सदस्यमा 32 जना छानिए।
बिआरएमा ऋण वा अनुदान लिने अधिकार नेपालसँग रहेको फ्रेमवर्क कार्यदल सदस्यको दावी, सरकारले सन्धि सम्झौताहरू गिजलिरहेको विपक्षी सांसदको आरोप।
सभापति रवि लामिछानेलाई चितवनबाट राति नै पोखरा लगेकोमा राष्ट्रिय स्वतन्त्र पार्टीको आपत्ति। सरकारको निर्देशनमा आश्चर्यजनक, निकृष्ट र निन्दनीय घटना भएको ठहर।
चालु आर्थिक वर्षमा 8 वर्ष पुराना मुद्दा शून्यमा झार्ने सर्वोच्चको लक्ष्य। 8 वर्ष नाघेका 154 थान मुद्दा असार मसान्तभित्र टुङ्गो लगाउने प्रधान न्यायाधीश राउतको दावी।
महाअभियोग प्रस्तावबाट जोगिने दक्षिण कोरियाका राष्ट्रपतिको प्रयासमा धक्का। संसदले मार्शल कानुन लागू गर्नुपर्ने कारणबारे जानकारी गराउने कार्यक्रम स्थगित गर्न बाध्य।
र आजदेखि काठमाडौँ काबा पुरुष भलिबल क्लब च्याम्पियनसिप हुँदै उद्घाटन खेलमा नेपालको हेल्प नेपाल स्पोर्ट्स क्लब र भारतको क्यालिकट हिरोज बीच प्रतिस्पर्धा।
माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला।
नमस्कार।
नमस्कार।